पार्टीले कस्तो प्रकारले यस विषयमा अगाडि बढ्नुहुन्छ र आजको मिटिङ के कारण भयो यो बारेमा?
पञ्चायत इलेक्सन तपाईहरुलाई थाहा छ, हामीले इलेक्सन मेनिफेस्टोमा नै पञ्चायत इलेक्सन हामीले पञ्चायती व्यवस्था पहाडमा फर्काउँछौँ भनेको थियौँ र यो फर्केको सबैले थाहा भयो। अनि कसको प्रयासले फर्क्यो, कसरी फर्क्यो त्यो पनि सबैलाई सार्वजनिकै छ। र अब यो पहाडको लागि एउटा ठुलो खुसीको कुरो, हामीले एउटा गुमाएको व्यवस्था फर्काएर ल्यायौँ र बीजेपी पार्टीले पञ्चायती व्यवस्था फर्काएर ल्याएको छ। पञ्चायती व्यवस्थामा बीजेपी पार्टीले नै जीत हासिल गर्छ।
र टिएमसीसँग एलायन्स गरेर तपाईँहरू यो इलेक्सन लड्नुहुन्छ हुँदैन यो बारे?
यो अब गाउँले इलेक्सन हो, गाउँ गाउँबाट हुन्छ, हामी एलायन्समा नछौँ तर इलेक्सन स्ट्राटेजी हाम्रो बनेको छैन। जब स्ट्राटेजी बनिन्छ तब हामी तपाईँलाई भन्छौँ।
र यसरी तपाईँले जस्तै पहाडमा अब तपाईँको विपक्षी भनौँ है, अजय एडवर्डको पार्टी छ, गोजमुमो छ है, र विनय तामाङ छ, तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ उहाँलाई? कस्तो उहाँको लागि कस्तो फ्याक्टर दिनुहुन्छ?
अब उहाँहरूको हेर्नुहोस् आफ्नो आफ्नो पार्टी हो, सबै पार्टीलाई म रेस्पेक्ट अनरै गर्छु। अब इलेक्सनको बेलामा मान्छेले कसलाई भोट हाल्छन्, किनभने भोट त मान्छेले जिटिए इलेक्सनमा हालेर सबै कमान बस्ती हामीले जित हासिल गरेको छौँ। अनि त्यसको पश्चात पनि अब हामी अर्गनाइजेसनमा कन्टिन्यू लागेर अर्गनाइजेसन अझै हाम्रो धेरै बढेकै छ र यसमा हामी दुई मत छैनौँ कि अब पञ्चायत इलेक्सन चाहिँ हामी अवश्य सबै जित्छौँ।